त्यही भएर म भगवान्सम्म आज म जेसुकै होस्
अँ अँ।
भर्खर खाएर आएको यार, तैँले
केटाहरू ल्याउनु पर्यो
कहाँ हो
खायौ?
लिएर आउँछु, मा चियर पार्कमा, तर छोड्दिनँ भगवान्सम्म के।
तिमी?
हो र? अनि तर होइन,
अँ, म बहुत रिस उठ्यो हिजोदेखि।
हो र, यस्तो बिहान बिहान बजार के हो सपिङ?
मैले चाहिँ के भने जब एउटा केटीको लागि अनि गाली गर्नुको लागि अनि तिमी पुरै काम साम छोडेर पठाउ सठाउ इनड्राइभ सिनड्राइभ छोडेर आइदिएको अनि।
ए छोड्दिनँ ब्रो, पैसा भने यस्तै हो क्या, कहिले आउँछ कहिले जान्छ होइन।
कसलाई भनेको?
तर
अँ अँ।
अनि खाना
आफ्नोमा इगो जब हर्ट
को हो फोटो?
खाएर निस्किनु पर्छ त अनि।
भएपछि अब तिमीलाई अब त्यो कुरा भनेर तिमीले मतलब थाहा हुँदैन ब्रो, तिम्रो मतलब तिमीले गाली नै गरेको छैन त्यो त्यसले होइन।
उम्, उम्,
त्यो तिमी मसँग भएको भए सायद थाहा पाउँथ्यौ होला, तर भगवान्सम्म मैले केही पनि उसलाई भनेको थिएन हेर ब्रो।
सुरु होला त।
म मान्थेँ कि ल ठिकै छ, चियर पार्कमा यत्तिकै गाली
सेम यार।
को है फेरि होला।
गरेको हुन्छ, मैले पनि थाहा छ होइन।
अँ अँ।
त रन्डीको छोरासँग चाहिँ किन बोल्नु हो जाँदा कि छिक्ने उता जा।
तर त्यसले म एकदम के ब्रो, तर म यत्तिकै गन्दै थिएँ होइन,
जा।
दिदीहरू गफ गरेर भाइहरू आउँछ बिचमा मुजी पाए पड्काइदिन्छु गाला साला अनि।
गन्दा गन्दै आजचोटि त मैले यसलाई गरिसकेको के।
अँ अँ।
ल।
ए दाईहरूलाई पनि मैले बोलाएको छु होइन।
अँ।
दाई
दाइहरूलाई नि
घामै लागेन कि आज पनि
अहिले आउनु न भाइ,
बोलाएको तिमीले अनि त्यो केटीलाई गाली
यार, कपडा
तिमी
गर्नलाई अहिले?
धुनु पर्नु।
किन मार्क्स भगवान्सँग जुझ्न पनि तयार छु के।
खै यो जार्की मुजी पाखे।
हिजो म यस्तो नराम्रोसँग भने फ्यामिलीहरू थिए कि म उसलाई केही पनि।
आमा, ग्याङै लिएर आएको अनि तिमी?
हजुर।
ग्याङै लिएर आएको अनि तिमी आज पार्कमा?
ग्याङ त के लिएर आउनु, अब भयो भने लिएर आउने हो म त दाईहरूलाई पुरै।
कस्तो इरिटेट लाग्यो हौ मलाई त आज
आमा, दाइहरूलाई पनि लिएर आउने अब भयो
ओए, यसको नाम
तिमीहरूको आवाज।
अरे ब्रो, जसले भन्ने त हुन्छ के यार।
जब एउटा केटीलाई अनि गाली गर्ने दाइहरू पनि लिएर आउनु त यार, साथी एक्लै गरिदेऊ न।
यसको नाम त ऊ थियो यार पहिला। जोजो हो कि के हो यार यो? होइन।
कस्तो र्याउ र्याउ हल्ला र त्यहाँ त छ्या।
त्यही त भनेको, म एक्लै होइन आज त्योसँग, तर जुझिदिन्छु क्या भगवान्सँग।
हो र?
हजुर।
कहाँ अनि यहाँ पार्कमा अनि पार्कमा जुधेर कामै छैन नि।
म मान्थेँ कि ब्रो यार, यसमा यार जो पनि आएर पनि गाली गर्छ म मान्थेँ कि होइन।
ओइ किन है यार, चिके बम गाली नगर्नु नि ठकुरीलाई।
अँ अँ।
ओइ किन झगडा गरेको तिमीहरू?
त्यति बेला लास्ट मुमेन्टमा हामी कतिजना जम्मा थियो थाहा छ?
ठकुरीको लाडो खाए म्याच सिक्ने फेरि तिमीहरूलाई।
अँ अँ। भन न।
ठकुरीको लाडो म्याच।
12 जना के, 12 जनाले मा जोसुकै आएर गाली गर्छ म मतलब भएन के, तर एकदम आएर एकदम गाली गरिरहेछ, तिमीलाई मात्रै गाली गरिरहेछ, केही पनि भनेकै छैन होइन।
अँ अँ।
लाडो खाए ठकुरीको म्याच।
त्यही भएर म यस्तो रिस उठिरहेको हो क्या हिजोदेखि। अनि एउटा
हो र?
यो जोजो के भएको यो फुच्चे यो?
धोतीलाई पनि मार्क्स त्यो धोतीले आयो भने मा त्यसकै ठाउँमा गएर हानिदिन्छु म जस्तो लागिरहेको थियो।
हो र? तिम्रो एज कति भयो है?
कति जस्तो लाग्छ ब्रो मेरो एज?
ए तेरो गर्लफ्रेन्डको फोटै टाँस कि तेरो गर्लफ्रेन्डको अरूको फोटो, प्राइभेट पार्टको
तिम्रो खै 24-25 होला नि।
हजुर।
फोटै टाँस कि हामीलाई के मतलब यार, कस्तो हावा।
24-25 होला नि। हो र?
त्यस्तै त्यस्तै हो ब्रो म।
यो फेरि कहाँको ट्रप आयो हौ यहाँ फेरि?
फोटो टाँसेर आएको छु।
ए ल ल, अनि चियर पार्कमा त झगडा गरेर नबस यार, तिमी किन झगडा गर्छौ त्यत्तिकै अरूसँग?
त्यही भएन।
आफू चुप्पो लाएर बस न, अरूसँग किन झगडा
तेरो गर्लफ्रेन्ड मुजी जसोको होस्, हामीलाई के
को यो?
गर्नु पर्यो?
बाल मुजी, स्वर्गकै परी भए पनि मुजी, जस्तोको सुकै भए पनि हामीलाई के मतलब यार तेरो गर्लफ्रेन्डसँग।
आफै सोच न, मैले तिमीलाई केही पनि भनेको छैन होइन।
उम्,
तिमीलाई अब ल एक दुईचोटि गाली गर्छु ठिक छ होइन, म पनि त्यो सहन्छु क्या।
उम्,
अँ भने छिने मुजी गर्लफ्रेन्डको
उम्, उम्।
तर नन स्टप गाली
दाग लाउँछ
हो र?
गरेपछि तिमी सहन्छौ भन त।
मुजी, लिएर आइज तेरो गर्लफ्रेन्डलाई मेरो अगाडि लिएर आइज त।
हो र?
त्यही त,
जा।
अनि हो र?
जहिले गाली गर्छ तिमीलाई उसले?
हिजो राति यस्तो भने हो क्या।
उम्।
के छ सुशीला प्यारी तिम्रो खबर?
हिजो म पनि भन्न सक्थेँ होइन, तर फ्यामिली ब्याकग्राउन्डहरू अब मेरो अब के भन्छन्, सबैको अगाडि किन त्यस्तो भनौँ भनेर
अनि केटीको हुने नै त्यही हो कि तेरो पनि त्यही छ?
आम्मा, तिमीलाई
तेरो पनि त्यही छ
मात्रै हो ब्रो।
नि धेरै धेरै शुभ बिहान बिहान उठ्ने बित्तिकै।
कि हाम्रो जस्तै?
ए फ्यामिली भनेपछि तिमी म्यारिड हो?
अँ, यसको पनि त्यही रहेछ यार ठकुरी, हाम्रो जे छ यसको पनि त्यही रहेछ हौ छ्या।
फ्यामिली भनेपछि मेरो बहिनी, मेरो भाइ, मेरो बाबा, मेरो मम्मी सबजना यही हुनुहुन्छ कि, अनि कहाँ
छक्का पो रहेछ यो त।
ए ए।
सबैको सबैजनाको अगाडि यार मुख छाडेर म
के छ रियो प्यारी?
अनि फ्यामिली भएको
त्यस्तो नबुझ
तिम्रो त दुई बहिनी कहिल्यै
बेलामा त्यसरी गाली
त छैन होला म।
नसुध्रिने भयो।
अनि भनेनौ तिमी मेरो यहाँ फ्यामिली छ, मलाई यस्तो गाली नगर भनेर भनेनौ अनि?
छक्का रहेछ यार यो त। हाम्रो हाम्रो जस्तै रहेछ अरे हौ यसको, छ्या, छक्का पो रहेछ यो।
तिमी त कहिल्यै नसुध्रिने भयो हो रियो, छ्या।
म माइक नै खोल्दिनँ कि ब्रो,
उम्,
जा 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 उता जा, कमाइ गरेर खा त्यसो भए, हाम्रो जस्तो छ भए।
राति आएपछि म माइक नै खोल्दिनँ कि, यति बेला मात्रै हो।
उम्,
म त खास गरी आफ्नो साथीकोमा त्यो सिधी भन्ने एउटा साथी छ होइन,
को भन्ने रे?
खास उसको लागि आएको ऊ, अनि ल म जान्छु भनेर गइदिएर अनि ठिकै छ अब चियर पार्कमा घुमौँ भनेर आएको कि म।
ए अनि तिमीले अनि गाली गर्ने बेलामा भन्नु पर्थ्यो नि त, मेरो फ्यामिली छ यहाँ, मलाई गाली नगर यसरी, म त घुम्न मात्र आएको भनेर भनेनौ त अनि?
किन भन्ने ब्रो, राति सबजना सुतिरहेछ यहीँ, अब त्यस्तो भनेपछि अब के हुन्छ अफिसमा त न।
बोर हुन्छ नि है। ल, तिमीले अनि इयरफोन लगाएको थिएन?
मसँग इयरफोन त इयरफोन नै हुन्छ नि ब्रो, त्यही पनि अब एडजस्ट गरेर बस्नुपर्छ यहाँ। अब काठमाडौँमा आफै सोच न ब्रो, म यहाँको होइन नि।
उम्। होइन, मैले भने मतलब मैले चाहिँ होइन, अब त्यो उसले गाली गर्दाखेरि अब तिमी फ्यामिलीसँग थियो, तिमीसँग इयरफोन थिएन, सबैले सुन्यो कि क्या हो सोचे क्या।
यहाँ त म पढ्न पो आएको ब्रो। होइन होइन, त्यस्तो होइन ब्रो, म यहाँ आउँछु कसैले डिस्टर्ब गर्दिनँ होइन, मैले गाली गरोस् त्यो मतलब भएन के, तर अत्यन्त गाली चाहिँ गर्नु भएन होइन। अब 20 चोटि 30 चोटिसम्म गाली गऱ्यो भने तिमीलाई के हुन्छ ल भन त आफै। त्यत्रो त 20-30 चोटि नभन तर तिमीलाई होइन नन स्टप आएर होइन लगभग 12-15 चोटि भनेपछि के हुन्छ भन न आफै।
त्यही त त्यही त। अँ, आज त अगाडि तिम्रो अगाडि त्यहाँ कलङ्कीमा ल्याइदियो भने तिमीले त मारिदिन्छ होला है त्यसलाई, त्यस्तो रिस उठेको छ जस्तो तिमीलाई त।
नभन ब्रो, भग्गासम्म होइन। त्यही भएर म आज कामै नगर त्यो केटीलाई यताउता खोजिरहेको के, कुन कुन पार्कमा गएँ सब भेटाउँदै भेटाएन।
उम्, ए,
अनि यहाँ साथीहरू छन् पब्जीहरू,
बाफ्रे। अँ अँ।
अनि तिनीहरूसँग आएको के म।
ए भनेपछि भयङ्कर रिस उठेको छ तिमीलाई आज।
होइन बुझ्नुपर्छ नि यार, केटी हो, मलाई यति पनि सम्मान गर्न आउँदैन क्या हो केटीहरूले जस्तो लाग्छ क्या यहाँको।
त्यही त भने नि, कस्तो बिग्रेको है केटीहरू त, यिनीहरूलाई सुधार्न के गर्नुपर्छ होला साथी?
त्यो छोडिदियो ब्रो, त्यस्तै हो होइन। तर हुन्छ नि यार, फोकटमा आएर गाली गर्नु होइन क्या मेरो मतलब। म चाहिँ त्यही भन्न चाहन्छु होइन अरूलाई।
उम्,
मै दुई तिनचोटि गाली गरोस् केही छैन के, ए यार पार्क त हो जस्तो लाग्छ। तर हिजो इरिटेट भएर म बसिरहेको थिएँ कि हिजो
के भएर बसिरहेको थियो अरे?
लास्ट इरिटेट गराइ मतलब गराएको के त्यो केटीलेमा आएर जहिले पनि गाली गरिरहेको थिएँ। त्योसँग सायद गौरव भन्ने एउटा केटा पनि थियो के, मेबी होइन।
अँ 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 अँ।
हो त्यो स्यामी गौरव अनि एउटा धोती के मा, त्यो धोतीलाई पायो भने पखन यस्तो त्यो धोतीलाई त म यस्तो त्यसको माथि सब भन्दिनँ क्या, जे पाएँ त्यही सब झार्दिनँ मा तिमी।
भनेपछि तिमी भयङ्कर रिसाएर आएछ यार आज। एक दुईवटा गाली गरेर सुनाउ त, कसरी गाली गर्दो रहेछ तिमीले?
ए ब्रो नभन, म गाली गर्नै चाहन्न क्या, त्यस्तो मुडमा छु म।
होइन, यस्तो सोच न, यस्तो यस्तो साथी साथी साथी, यस्तो सोच न होइन। उयो छ नि उयो ढुङ्गा, जस्तै उयो ढुङ्गा होइन, यो ढुङ्गा यो फुल ल जे भए पनि होइन, त्यो चाहिँ गुरुङ स्यामी हो अरे कि होइन, जेआरजी स्यामी हो अरे कि। त्यसलाई तिमीले गाली आज भेट्यो भने ठ्याक्क ल अगाडि तिम्रो पऱ्यो अरे, तिमीले के भन्छौ भन त?
पहिला पढेर त देखाएको छैन, यतिकै त भन्न चाहन्न क्या ब्रो म।
अनि अहिले चाहिँ कहाँ बसिरहेको छौ त तिमी? फ्यामिली छैन अनि अहिले चाहिँ तिम्रो?
अहिले सबजना आफ्नो आफ्नो जबमा गयो नि ब्रो, म एक्लै हो क्या।
ए भनेपछि फ्रस्ट्रेट भएर बसिरहेको छौ आज होइन?
बिहान भर्खर मतलब त्यो पठाउ गरेर आएको म, अनि यहाँ।
इरिटेट भएर फ्रस्ट्रेट भएर बसिरहेको छौ होइन तिमी?
अँ त्यही भएर म बसिरहेको क्या। साथीहरूले अघिदेखि मलाई बोलाइरहेछ गेममा आइज गेममा आइज, म नगएको के ब्रो।
ए गेममा पनि बोलाउँछ तिमीलाई?
बोलाउँछ नि मेरो दाइहरूले।
खेल्छौ?
त्यत्रो
Hello ma'am ma'am
video extra हो
भर्खर भर्खर म चाहिँ जोइन
ma'am ma'am
के गर्नुपर्ने हो?
गरेको होइन,
ma'am ma'am ma'am,
खेल्न चाहिँ आउँदिनँ, त्यही पनि अब दाइहरूले बोलाएपछि जान्छु म।
एकछिन है, एकछिन।
अँ।
स्पिकर र माइक त्यो टिममा राख्नु त, कोहीसँग नबोल्नु त, म यसको कुरा उ गर्दैछु कि एकछिन।
दाइहरूलाई रिभाइभ दिनलाई सजिलो हुन्छ क्या म भयो भने,
कस्तो इन्ट्रेस्टिङ छ कि भन। अँ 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 साथी, अँ के अरे दाइहरूले के गर्छ अरे?
रिक्वेल गर्नलाई सजिलो हुन्छ क्या दाइहरूलाई। हजुर।
दाइहरूले के गर्छ अरे?
त्यो दाइहरू त्यहाँ भिड्न जान्छ होइन,
उम्,
म चाहिँ त्यहाँ गएर बचाइदिने हो कि दाइहरूलाई।
ए बचाइदिने तिमीले?
अँ म चाहिँ खेल्नै आउँदिनँ यो खासै होइन, त्यही भएर भर्खर भर्खर कति एक महिना जति हुँदैछ भर्खर।
अनि कहाँ अनि कहाँ आफ्नै टिमलाई बजाउने हो त? अर्काको टिमलाई पो बजाउने हो त अनि?
बचाउने के रिक्वायल के रिक्वायल ब्रो।
ए ए ए ए रिकोइल, ए रिकोइल, ए रिकोइल भनेको ए बचाउने हो त्यो?
अँ
ए रिकोइल गरेपछि चाहिँ बच्छ।
हजुर हजुर, फेरि अब रिभाइभ गर्ने हो।
ए अनि रिकोइल कहाँ गएर गर्ने नि अनि?
अँ त्यो रिक्वायल गर्ने प्रायः दाइहरू जान्छन् जित्न, म चाहिँ बाहिर झर्छु। हजुर।
रिकोइल कहाँ गएर गर्ने नि अनि?
गेममा।
ए ग्याममा पो त्यस्तो गर्ने हो? कस्तो हुन्छ हौ ग्याम भनेर चाहिँ? म पनि धेरै भएको छैन हौ खेलेको।
म पनि भर्खर एक महिना हुँदैछ यार।
ए भनेपछि ग्याममा गएर रिक्वाइल गरिदिएपछि अनि आफ्नो बाँच्छ, त्यसो भए बच्छ होइन त?
अँ त्यो आफ्नो साथीहरूलाई बचाउने दाइहरूलाई चाहिँ म तिनीहरू राम्रो खेल्छ क्या जे होस् होइन।
तिमीले बचाउने भने हो कि बजाउने भने हो? म त कन्फ्युजै भइसक्यो।
बचाउने के बचाउने ब्रो, मतलब रिभाइभ के रिभाइभ के भन्छ नभए त्यसलाई।
ए बचाउने कसरी? रिभाइभ, ए अँ रिकोइल, अँ रिकोइल गर्ने कहाँ रे ग्याममा?
रिक्वायल रिक्वायल। अँ गेम खेल्दाखेरि।
ए तिमी त त्यसो भए त एकदम राम्रो खेल्छ जस्तो छ है।
खेल्दिनँ नि ब्रो म राम्रो।
हो र? अनि तिमीले सबैलाई रिक्वाइल गरिदिँदो रहेछ अनि ग्याममा गएर।
त्यसैको लागि त दाइहरूले बोलाउँछन् मलाई।
ए त्यो गेममा गएर रिक्वाइल गर्नलाई बोलाउँछ तिमीले, अनि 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 हान्नुपर्छ होइन यसमा त, अर्को अर्को दुश्मनलाई मार्नुपर्छ होइन त अनि यसमा त।
अँ, अनि त्यही दाइहरूले हान्छन् के त्यो दुश्मनहरूलाई।
ए उम्, उम्। ए तिमी चाहिँ हान्दैन अनि?
म चाहिँ मतलब त्यस्तो खेल्नै आउँदिनँ कि म त्यो पहिला फ्री फायर खेल्थेँ म ब्रो।
ए के खेल्थ्यो अरे?
फ्री फायर के, फ्री फायर।
त्यो भनेको चाहिँ के नि?
त्यो यो मतलब बेटल रोयल नै हो कि त्यो गेम।
बेटल के?
पब्जी जस्तै हो क्या ब्रो त्यो पनि होइन।
ब्याटल वाइल्ड भनेको?
बेटल रोयल के रोयल, अब के भन्छन् यो BGMI भनेर भन्छन् नि।
ए battle battle BGMI battle royale, battle royale हो।
फ्री फायर भनेर थाहा छैन ब्रो तिमीलाई?
फ्री फायर भनेको के हो फेरि, खै थाहा छैन त मलाई त।
हो, पहिला त्यो खेल्थेँ कि, अनि त्यसमा लास्ट ह्याकर आयो अनि छोडिदिएको ब्रो।
ए ए
दाइहरूसँग यता सिफ्ट भएको म। दाइहरू चाहिँ कति 2018देखि खेल्न आँटेको दाइहरू।
ए यता सिफ्ट भएको? कहाँबाट यता सिफ्ट भएको नि?
दाइहरूले गर्दा।
ए ल ल ल, अब हामी सँगै खेल्नुपर्छ, तिमी र म साथी बन्नुपर्छ ल।
मसँग साथी बन्छु ब्रो? म जस्तो नुबसँग?
अँ तिमी पनि यहीँ कलङ्कीकै रहेछ, नजिकैको रहेछ, साथी बनाऊ न तिमी पनि। अनि हामी म र तिमी गेम खेल्ने बेलामा मलाई पनि रिक्वाइल गरिदेऊ न है। अनि म त फेरि त्यो दुश्मनहरूलाई हान्दिनँ नि, तिमीले हान्नुपर्छ सबैजनालाई।
हुन्छ हुन्छ हुन्छ।
अनि म तिमी मऱ्यो भने गरिदिन्छु त्यो, अनि म फेरि तिमीलाई बोलाउँछु।
यार म त सक्दिनँ हौ, सक्दिनँ।
के गर्ने रे त्यो, के गर्ने रे, के गरेर बोलाउने रे?
ए ब्रो, तिमी यस्तो प्रो छौ, ड्रेसेस प्रो छ तिम्रो यार कहाँ।
यो त मैले अर्कोसँग मागेको नि, यहाँ त माग्न नि दिँदो रहेछ नि त, माग्न नि मिल्दो रहेछ। लुगा त लुगा देऊ ल्याउ देऊ भन्यो भने त दिँदो रहेछ।
हेलो, के हो? मलाई माइक अफ गर्नु भन्दै थियो, किन माइक अफ गर्नु भन्ने?
खै मलाई थाहा भएन त्यो त।
हो र? ल अब तिमी र म साथी बन्नुपर्छ। अनि तिमी दुश्मनलाई मार होइन, अनि म तिमीलाई उ गरिदिन्छु।
उम्,
के गर्ने रे?
रिक्वेल।
रिक्वाइल, अँ रिक्वाइल गरिदिन्छु।
म सक्दिनँ ब्रो मार्न।
अनि त्यसपछि तिमीलाई सबभन्दा मनपर्ने बन्दुक कुन हो? बन्दुक, गन गन
मलाई त कुन म चलाउनै आउँदिनँ, जुन भए नि हुन्छ मलाई त।
कहाँ चलाउने हो त अनि? त्यो ट्याक्सी बाइक हो त चलाउनलाई? त्यो त हान्ने हो नि ड्याङ्की ड्याङ निकालेर। ल।
अँ त्यो त हो।
उम्।
ल ब्रो, उता पब्जीसँग म गएँ ल।
पख न पख, कस्तो कस्तो कुरा गर न, झन् हामी साथी बन्ने भनिरहेको छु।
एकछिन।
त्यो सधैँ भेटिरहेको साथीलाई एकछिन पख भन न।
होइन, त्यहाँ पब्जीले पनि बोलाइरहेछन् कि यता।
ए तिमी आज भर्खर भेटेर मलाई यस्तो यार, छ्या कस्तो गद्दार हो, अहिले भर्खर भेटेर अनि छोडेर हिँड्दैन लाग्यो।
म तिमीलाई पहिल्यैदेखि देख्थेँ नि ब्रो।
अनि किन नबोलेको त अनि मसँग?
तिमीलाई म पहिल्यैदेखि देख्थेँ यार।
अँ
रन्डीको छोरो पाखेमा छिक्ने मुजी, तेरो
म तिमीलाई पहिला पनि देखेँ हो ब्रो, तर
अँ अँ।
आमाको मुजी किरा परेको पुती
खासै नबोल्या के।
उम्।
चिकाउँदै बस यहीँनिर।
अनि बोल्न आउनुपर्छ नि यार साथी, तिमी यस्तो राम्रो रहेछ, गेम खेल्नुपर्छ
रन्डीको छोरो मुजी, झाँकीमा
म खासै त्यस्तो
सँगै, तिमी त रिक्वाइल पनि
छिक्ने मुजी। होइन
ब्रो बोल्दिनँ यार।
गरिदिँदो रहेछ, मलाई त कस्तो।
जे भएर दिदीहरूसँग बिटी हान्न आउँछ है रन्डीको छोरो मुजी, हिजो जन्मेको फुल बच्चाहरूमा छिक्ने रन्डीको छोरो मुजी,
आज रिस उठेर मात्रै म यता आएर सबसँग च्याटमा सब हेरिरहेको को छ को छैन भनेर होइन।
उम्,
पाखेमा चिक्ने रन्डीको छोरो मुजी, छिमेकीको नेट चलाएर ठुलो कुरा
त्यही भएर त्यो केटीलाई मेन खोजिरहेको थिएँ क्या म।
उम्,
गर्छस् रन्डीको बान मुजी, मेरो पुत्तीको झटारो ल्याइहाल्छु तँ मा चिक्नेलाई फेरि।
त्यही भएर आएको यता।
ए
नत्र मेरो साथीहरू अघिदेखि
राँडीको छोरो मुजी, रन्डीको
अनि अनि
मलाई गेममा बोलाइरहेको छ, म नगएको के।
छोरो मुजी, लाँडो भन्छस् मुजी, फुच्चे मुजी, तुरी बोकेर हिँड्छ मुजी, लाँडोको धाक लाउँछ रन्डीको छोरो मुजी, राँडीको छोरो मा चिक्ने मुजी, हाते फुच्चे मुजी, हल्ला गर्छ मुजी,
त्यस्तो गेम भने खेलिराखौँला नि, पख न। तिमीले भन न मलाई पनि सिकाउन कसरी खेल्नुपर्छ त्यो। अनि अघि न कुन गेम भन्यो नि त्यो पनि खेलौँ न हामी, कुन गेम रे त्यो?
म त्यो ब्रो त्यसमा जानै चाहन्न के।
छिक्ने मुजी, मेरो पुत्ती तेरो मुखमा टाँसिदिन्छु अनि मुजी चाट्दै बस
बेतल के भनेको थियो, बेतल के?
7 इयर खेल।
मा चिक्ने रन्डीको छोरो मुजी,
फ्री फायर के, फ्री फायर.
फ्री फायर, ए अँ ल, ए त्यस्तो हो।
राँडीको छोरो मुजी, रन्डीको छोरो। तेरो जोकरलाई बोला त्यो रन्डीको बानलाई मुजी, तिमीहरू दुइटा राखेर चिक्छु मुजी, मा छिक्ने हल्ला गर्छ बढी
7 इयर्स खेलेको रे? कुन गेम खेलेको 7 इयर्स? कुन गेम खेलेको तिमीले?
Free Fire, Free Fire.
पाखे मुजी।
Free fire. ल अनि यो चाहिँ के भन्छ अरे यसलाई, यो गेमलाई चाहिँ पब्जी भन्छ हो।
तिम्रो भाइ हेर त आफै आएर मलाई गाली गरेको यो खातेले।
त्यही त हो नि ब्रो।
चुप, मेरो त्यो बिबिएल आइडीमा आएर मलाई आफै गाली गरेको रे यो यसले भाइ।
यो यसमा चाहिँ कसरी खेल्नुपर्छ अर्को पनि सिकाउन, के के भन न मलाई यसको बारेमा, मलाई त राम्रोसँग थाहै छैन।
मलाई आउँदैन कि ब्रो, म त भर्खरको जोइनिङ हो यार, कहाँ मलाई आउँछ यो सबै।
म पनि हेर न धेरै साल खेलेको छैन।
ऊ बक्सेसँग सोध न। Hello hello bro, hello hello.
मा चिक्ने चिकिदिन्छु रन्डीको छोरालाई फेरि मुजी,
छोडिदेऊ न उसलाई, ऊ बसिरहेछ आनन्दले त्यहाँ।
Hello hello.
राँडीको बान
बोले छैन कि नबोलेको मान्छेसँग नबोल न, यहाँ बोल न।
मा चिक्ने।
तिम्रो अनि त्यो खै त अनि साथीहरू आएन, गाली कसलाई गर्ने भनेको?
तिम्रो लागि र
त्यो केटी आएकै छैन भने।
तिम्रो लागि।
पख, त्यो आएको छ कि छैन है, म हेर्छु।
ल ल हेर त, त्यसलाई त म नि बजाइदिन्छु आज। के भनेर तिमीलाई?
ए ब्रो, पर्दैन भने तिम्रो साथी हो होइन भने।
तपाईँ कोसँग बोलिरह हो मन्डे?
छैन भने आएको।
हेर हेर, म हुँदा हुँदै कसलाई चढाएर लिएर हिँड्यो।
पख, म त्यो पब्जीले अघिदेखि मैले बोलाइरहेको छु, म त्यहाँदेखि आउँछु ल।
एकछिन नबोल न, एकछिन नबोल ल, यता आउन बरु, एकछिन नबोल न, यता आऊ त। औ साथी हेलो, हेलो हेलो, कहाँ गएको?
हट्नु त
नजाउ न, पख न, कहाँ गइदिएर त, नजाउ न, पख।
ल ल
अरूले केही भन्दैन।
ओ PUBG bro,
यहाँ आऊ न यहाँ।
हेलो
त्यो पनि हुन्छ।
ल।
हेलो पब्जी, के छ यार?
कस्तो ल्याङ्गो यार, तिमी कस्तो बिच बिचमा बोलिदिरहेको हो क्या।
म हुँदा हुँदै अरूलाई राखेको हुन्छ अहिले फेरि।
यहाँ क्या मजा आइरहेको थियो यार, कति दिनपछि यहाँ एउटा रहेछ के, नयाँ भर्खर आएको प्लेयर रहेछ कि भाइ। एकछिन नबोल भनेको बोला बोलै बोला बोलै गर्दैन यार तिमीले।
मन्डे गाईबाट।
फेरि त्यो बिचमा त्यो उसलाई किन बोलाएको अनिसलाई? टाइमै सकिन लागेको छ हेर न फेरि। ए 25 मिनट बाँकी।
होइन,
त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाइराख्नु पर्छ यार।
साथी हो, साथी साथी।
कहाँ गयो त्यो मान्छे?
त्यत्रो भने है मैले अस्तिदेखि।
हिजो त्यसले मलाई यस्तो गाली गरे होइन पब्जी ब्रो।
साथी हो, साथी हो, साथी हो।
यो यस्तै हो, यो यस्तै हो, गाली खान्छ नि।
त्यसलाई त भगवान्सम्म यस्तो गाली गर्न मन छ ब्रो मलाई होइन, मुरुन्जे राजा कि वार कि पार हुन्छ क्या।
हो के कस्तो यो मान्छे त हो भन्नुहोस् नि होइन।
अघिदेखि वेट गरेर बसिरहेको छु होइन, फोकटमा राति गाली यति गाली गरिदिएर यार।
अनि आइडी एक्सचेन्ज गर्दैमा लपडे हुन्छ र?
सनम त ज्ञानी छ नि, गाली गर्दैन।
यहाँ आऊ आऊ यहाँ आऊ, तिमी र म कुरा
जेसनलाई के भयो फेरि?
सन सनम त राम्रो राम्रो छ नि।
गर्नुपर्छ, यहाँ आऊ न, आऊ साथी आऊ त। त्यो मेरो साथी हो कि, म भनिदिन्छु आऊ।
बुझ्यौ PUBG bro?
त्यो तिमीले भनेको मान्छे छ नि,
नै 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 नै।
भन हौ।
तिमीले भनेको मान्छे मेरो साथी हो कि, म उसलाई भनिदिन्छु केही पनि नगर भनेर। आऊ त, तिमी र म कुरा गर्नुपर्छ, आऊ यहाँ
होइन ठिक छ ब्रो, तिमी जाऊ, म यहाँ साथीसँग कुरा गर्दैछु के।
आऊ न।
ल सनम सनम सनम।
अँ म सम्झाइदिन्छु कि त्यो मान्छेलाई।
सनम, सनम त मेरो दोस्त भइसक्यो ड्याडी, सनम दोस्त भइसक्यो मेरो।
र ओके ओके, ल जाउँ त्यसो भए।
जिग्री भइसक्यो सनम।
यो रियो भन्ने।
भाउजू।
मुसा भएको भए चाहिँ चिक्नुहुन्थ्यो, के गर्नु मुसा। हजुर।